कुरा भन्दा बरु कपडाहरू बढी होस् के बच्चाहरूलाई।
एकदम यो बच्चाहरूको दया गरेर चाहिँ सहयोग गरिदिनु होला भन्छु पनि।
खानेकुरा त यता संस्थाबाट आइहाल्छ।
विदेश जानेको स्वास्नीहरू उनीहरूले विदेश गएर 2-3 महिनादेखि कन्ट्याक्ट विहीन हुन्छ, स्वास्नीले छोरछोरीले हेर्न पर्दैन, अनि छोरछोरी बुढो भइसक्छ, यत्रो ठुलो भइसक्छ।
हजुर। हुन्छन्। अँ, हो। अँ।
अनि जब अनि के गरेर बस्ने त भन्दाखेरि खान नपाएपछि त दुःख पाएपछि त हिँड्नु पर्यो होइन त। यस्तो अवस्था छ। तपाईँहरूले चाहिँ अलिकति सहयोगको अपिल गरिदिनु भयो भने, सहयोग गरिदिनु भयो भने सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ हामी होइन।
उम्,
किन भन्दा एकदम यो चाहिँ नाजुकै अवस्था भएको भएर नत्र हामीलाई पनि रहर थिएन यस्तो गर्न होइन।
उम्,
तिमीहरूले यतिन्जेलसम्म यो मङ्सिरमा यो बहिनी यता काठमाडौँ आएको, काठमाडौँ पनि नदेखेको मान्छे, अनि मङ्सिरमा आएको भने मङ्सिरभन्दा अगाडि तिमीहरूले किन खोजिनौ त?
उम्, उम्, उम्,
उसकै देवर हो भने किन खोजेनौ त?
उम्, उम्, उम्,
तिम्रो दाइ कहाँ थियो त भन्ने बित्तिकै यो फोन ढ्याक्क राखिदिएको। अनि मलाई कल गरेको छैन। न्यु खोज्न आउँछ भने योले बिहे गरेर त्यो घरमा कति वर्ष बसेको त्यति वर्षको के अरे भरपाई गर्नुपर्छ त्यसले।
उम्,
4 वर्षको बच्चा भएपछि अहिले ऊ केही सिप नलाएर ऊ हिँड्यो रे, अनि अहिले यतिखेर आएर उसले उसको 1 रुपियाँ पैसा नपठाइकन बच्चा हुर्काएको छ भने अहिले उसले यति पैसा लयो उति पैसा लयो भनेर यहाँ न्यु खोज्न पाइन्छ?
उम्।
त्यसले त्यसरी नै न्यु खोजेर आउँछ भने त्यो यहाँबाट नफर्किने भए मात्रै आयो हुन्छ, होइन भने यो बहिनी बिहे गरेको कति वर्ष भयो त्यति वर्षको भरपाई गर्नुपर्छ त्यसले। ए चामल देख्नु भएन? चामल खिच्नुहोस् यहाँ।
यति हो चामल।
अनि यहाँ मान्छेको कस्तो बिहाल छ यहाँ कसले।
महिला सशक्तिकरणको अध्यक्ष अथवा संयोजक म माया श्रेष्ठजी हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। दिदी स्वागत छ, नमस्ते।
नमस्ते।
यो हाम्रो जुन कमल भुजेल अनि छेकी शेर्पाज्यूको विषयमा थोरै केही बोलिदिनुहोस् दिदी। सुरुदेखि तपाईँले यो केसलाई ह्यान्डल गर्दै हुनुहुन्छ, महिलाका अधिकारको विषयमा तपाईँ बुलन्द आवाज पनि उठाउनुहुन्छ, यो विषयमा थोरै बोलिदिनुहोस्।
अब मैले बोल्नुभन्दा पनि तपाईँहरूले देख्नु भएको छ हालत है, यस्तो हालत देख्नु भएको छ।
हजुर, सबैभन्दा पहिला खुसीको खबर सुनाउनुहोस् दिदी।
अब खुसीको खबर त ऊ यहाँ ट्विन जम्या छ है, दुईवटा छोरै छोरा राम लक्ष्मण।
हजुर हजुर
हेर्नु गरिबलाई यस्तो हुने रहेछ, धनीलाई नहुने रहेछ।
हजुर, हो,
यो धनीले जन्मिनु पर्ने गरिबले जन्मियो आउँछ फेरि। हेर्नु है, अब जसको त पुँजी छैन है, यस्तो अब भगवान्ले त दिया हो नि, तर यहाँ के
हजुर हजुर हजुर।
ब्ल्याङ्केट उल्टो ओढाइदिनु
भयो त?
यो पनि खुसीको खबर हो नि।
खुसी त खुसीको खबर हो, आत्मामा दुःख बोकेर यहाँ खुसी हेर्नु परेको छ है।
यो वरदानका कुराहरू हुन्।
अनि अवस्था अब के हेर्नु भन्नु, हेर्नु त मैले पनि के हेर्नु र होइन, मैले त अब राहत पानी
अहिलेसम्म तपाईँहरूले नि हेर्दै हुनुहुन्छ दिदी बच्चाहरूलाई? हजुर
दुध आइरहेछ दिदी,
अब हेरिदिने हो होइन।
हजुर,
अब राहत पानी मात्रै हेरेर पुगेन नि त, किन भन्दा अब बच्चाहरूले अब आमाको दुधै छैन, उयो दुधै छैन, हेर्नु त दुधै छैन त के
पुगेन,
त्यो
आउँछ है,
आमाको दुध आउँदैन।
ल्याक्टोजिनहरू खुवाएको हो,
दुधै आउँदैन। अनि दुधै आउँदैन।
खुवाएको।
बाउसित ऊ अस्ति एउटा चप्पल किन्ने पैसा, अहिले हिजो मैले एउटा अस्ति त्यही हस्पिटलमा एउटा दुध किनिदिएको थिएँ, त्यति मात्रै हो, अरू के पनि छैन, अरू के पनि छैन।
के खुवाएर राख्नु भएको छ बच्चाहरूलाई? के खुवाए? ल्याक्टोजिन किनिदिनु भएको छ होइन?
बच्चाहरूले लुगा पनि छैन। यो लुगाहरू पनि हामीले त्यही उसमा लिएको हो, के भन्छ अरे उहाँ व्यापारीहरूसँग उधारै लिएको हो होइन। गरेर मसँग जम्मा 1000 रुपियाँ पैसा थियो, मसँग पैसा बोकेर हिँडेको हुँदैन, बस्दा घर आएको न्यु लाएर राखेको हुँदैन होइन। सबैको यही त हो नि, मेरो पनि एक्लै हो, मलाई पनि कमाएर दिने मान्छे छैन।
हजुर।
मैले सक्ने ठाउँमा राहत पानी मात्रै सहयोग गरिदिने हो, पैसा दिनु सक्दिनँ म पनि होइन। त्यो कारणले चाहिँ यो स्थिति यहाँ ओढ्ने ओछ्यान सबै यो अर्काले ल्याइदिएको फाटोफुटो है, यो ओछ्यान पनि अर्काले ल्याइदिएको, हिजो लुगा फाटा यसले लाउने सबै हस्पिटलबाट नाङ्गै लिएर आएको, एउटा माक्सी मात्रै छिराएर लिएर आएको ल। भनेपछि अब यस्तो अवस्थामा ल्याएर यहाँ राखेको छ।
हस्पिटलबाट गाउनमा लिएर आउनुभयो, एउटा गाउनमा।
गाउन एउटा गाउनमा मात्रै लिएर आएँ है, एउटा चप्पल किन्ने पैसा धरी छैन यो भाइको। अब भाइलाई पनि के घाँटी न्याकेर मात्रै भएन नि त होइन। अब बिचरा अब गर्छु त भन्यो नि, तर हुनु पऱ्यो पैसा होइन।
ओ हो।
अब कामसाम छैन, थाहा छँदैछ यस्तो कोरोनाको बेलामा। अनि यस्तो अवस्था छ। तपाईँहरूले चाहिँ अलिकति सहयोगको अपिल गरिदिनु भयो भने, सहयोग गरिदिनु भयो भने सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ हामी होइन। किन भन्दा एकदम यो चाहिँ नाजुकै अवस्था भएको भएर नत्र हामीलाई पनि रहर थिएन यस्तो गर्न होइन। अनि यो बालकहरूलाई चाहिँ अब कसरी हुर्काउने, कसरी हुर्काउने त रोको रोइ गर्छ। अब खानेकुरा त छैन, आमाको दुध त आउँदैन, फिटिकै आउँदैन, दुधै ठुलो नै छैन, अनि के आउँछ दुध भने? आमाले खानु पाए पो दुध आउँछ भने, आमाले खानु नै छैन, के आउँछ?
एकदम अवस्था जीर्ण रहेछ।
जिन एकदम
सहयोगको लागि माया दिदीले हेरिराख्नु भएको छ है, र आजसम्म पनि माया दिदीले जुन आधारभूत आवश्यकताहरू परिपूर्ति आफै गरिराख्नु भएको छ र दर्शकहरूलाई सहयोगको अपिल पनि गरिराख्नु भएको छ। र एउटा कुरो अलिकति कुरा मोड्न चाहे माया दिदी, छेकी बहिनीको आफन्तहरूले तपाईँले कल गरे कि गरेनन्? मलाई त धेरैले कल गरे, तर त्यस्तो हुन्छ नि।
त्यो कल गरे पनि हामीलाई मतलब भएन होइन। अनि एकचोटि कल गरेको थियो, मैले तपाईँलाई भने पनि होइन, एकचोटि कल गरेको थियो। जबसम्म मैले के भने भन्दाखेरि यो पैसा यो जब विदेश जानेको स्वास्नीहरू उनीहरूले विदेश गएर 2-3 महिनादेखि कन्ट्याक्ट विहीन हुन्छ, स्वास्नीले छोरछोरीले हेर्न पर्दैन, अनि छोरछोरी बुढो भइसक्छ, यत्रो ठुलो भइसक्छ।
हजुर हुन्छन्। हो
अनि जब अनि के गरेर बस्ने त भन्दाखेरि खान नपाएपछि त दुःख पाएपछि त हिँड्नु पऱ्यो होइन, जो पनि हिँड्छ नि त्यसको स्वास्नी नभए त्यसले स्वास्नी ल्याउँदैन, ल्याउँछ नि, त्यसले त मेरो स्वास्नी कहाँ गयो होला भनेर खोज्न त जाँदैन, अर्कोपट्टि बिहे गर्न हेर्छ।
हो हो हो
भनेपछि छोरी मान्छे हिँड्यो हेरेर हिँड्यो, बच्चा पाल्न नसकेपछि हिँड्यो, दुःख पाएर हिँड्यो, सुख पाएर हिँड्यो, उसैले थाहा छ होइन।
हो
भनेपछि त्यसरी हिँडिसकेपछि अनि के भन्ने त भन्दा विदेशमा जानेहरूको, यो विदेशमा जानेहरूले सन्देश है यो, विदेशबाट चाहिँ अनि फर्किन्छु, मेरो स्वास्नी पहिलो जान्छ, अनि म चाहिँ के अरे जाडी खर्च भनेर चाहिँ हौसोर्छु पैसा भन्ने चाहिँ अहिले भाइरल भइसकेको छ अहिले, हेर्नु है। त्यो कारणले चाहिँ अहिले यो सपना पनि नसोचे हुन्छ, यो बहिनीको घरको मान्छेले सोचेको भए सपना पनि नसोचे हुन्छ। मैले अस्ति नै भन्ने कि तिमीहरूले यतिन्जेलसम्म यो मङ्सिरमा यो बहिनी यता काठमाडौँ आएको, काठमाडौँ पनि नदेखेको मान्छे, अनि मङ्सिरमा आएको भने मङ्सिरभन्दा अगाडि तिमीहरूले किन खोजिनौ त, उसकै देवर हो भने किन खोजेनौ त, तिम्रो दाइ कहाँ थियो त भन्ने बित्तिकै यो फोन ढ्याक्क राखिदिएको। अनि मलाई कल गरेको छैन। अब मलाई कल गरेर उनीहरू यहाँ आउने प्रयास गरे मात्रै भने पनि फेरि भोलि राम्रो हुनेवाला पनि छैन है।
उनीहरूले आफ्नो बच्चा त खोज्ला त दिदी।
बच्चा खोज्ने छुट्टै ठाउँमा छ, यसलाई जाडी उसको भए नभएको आरोप लगाएर पैसा यति लग्यो उति लग्यो भनेको छ अरे होइन, लगेको भए यो हालत हुँदैन थियो, ऊ पनि शोकमै हुन्थ्यो होला, आनन्दैमा बस्थ्यो होला होइन।
हो
तर यसले यदि यो त्यसले यो न्यु खोज्छ भने, यो न्यु खोज्न आउँछ भने योले बिहे गरेर त्यो घरमा कति वर्ष बसेको त्यति वर्षको के अरे भरपाई गर्नुपर्छ त्यसले, म यही नै भनिदिन्छु।
हजुर। तपाईँ जस्तै हाम्रो फोन सम्पर्कमा आउनुभएको थियो एकजना प्रभा गुरुङ समथिङ त्यस्तै भन्नुभएको थियो र उहाँले के भन्नुभएको थियो भन्दा तपाईँहरूले क्वेसन गर्ने तरिका मलाई चाहिँ मन परेन भन्नुभएको थियो। होला हामी पनि पूर्ण छैनौँ, हामी पनि सिक्दै र सिक्दै र भोग्दै जाने क्रममा जिन्दगी बित्छ सबैको। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि छोरी मान्छे जबरजस्ती बस्नुपर्ने हो कसैको घरमा, उसले फाइनेन्सियल सपोर्ट नगरेपछि कसरी बस्न सक्छ होइन?
हो, मैले
हेर्नुपर्ने उसले जिम्मेवारी ननिभाउँदाखेरि जो पनि छोरी मान्छे हिँड्छ र छोरी मान्छेको मात्रै दोषी देखाउनुहुन्छ तपाईँ मिडियाहरूले भनेर भन्नुभएको थियो। सायद हामीले त्यो पनि गल्ती भयो होला।
एकदम राइट बोल्नुभयो उहाँले, उहाँलाई धन्यवाद पनि दिन्छु।
र त्यसपछि म आफैले पनि
किन भन्दा हामीलाई सपोर्ट, महिलाले सपोर्ट गरेर भनेर मात्रै उहाँलाई धन्यवाद होइन कि यो उहाँले गर्नुभएको कुरा सत्य हो। किन भन्दा मैले भनेँ नि,
भन्नुहुन्थ्यो, म हामीले आफूले भोगेका केसहरू हुन् यस्ता भन्नुभएको थियो क्या।
उहाँहरूले चाहिँ श्रीमानहरूले चाहिँ श्रीमतीहरू एक महिना नभयो भने अर्को ल्याइहाल्छन् भने 4-4 वर्षसम्म यो बच्चा 4-4 वर्ष हुन्जेलसम्म 2-3 महिना बच्चा छोडेर गएर 4-4 वर्षसम्म त्यो बच्चा यसले कसरी हुर्कायो होला भन्नु त।
हो।
4 वर्षको बच्चा भएपछि अहिले ऊ केही सिप नलाएर ऊ हिँड्यो रे, अनि अहिले यतिखेर आएर उसले उसको 1 रुपियाँ पैसा नपठाइकन बच्चा हुर्काएको छ भने अहिले उसले यति पैसा लग्यो उति पैसा लग्यो भनेर यहाँ न्यु खोज्न पाइन्छ? पाइन्छ? पाइँदैन नि। हो, त्यो कारणले त्यसले त्यसरी नै न्यु खोजेर आउँछ भने त्यो यहाँबाट नफर्किने भए मात्रै आयो हुन्छ, होइन भने यो बहिनी बिहे गरेको कति वर्ष भयो त्यति वर्षको भरपाई गर्नुपर्छ त्यसले। ल, उसको जिन्दगी खेलवाड गरेको छ नि त, उसको जिन्दगी जिन्दगी होइन हो, त्यो कारणले उसको जिन्दगीको भरपाई गर्नुपर्छ। त्यो भरपाई गर्ने भए आओस्, होइन भने यो यहाँ नआओस्। मैले यही भन्छु, यो ठेगाना हामी दिँदैनौँ, दिँदैनौँ नै भनेको छ, हामी ठेगाना दिँदैनौँ। हामी यस्तो सुत्केरीलाई यस्तो अवस्थामा यस्तो दुःख पाएको बेला हामी चाहिँ के अरे यहाँ ठेगाना दिँदैनौँ हामीलाई। हामी चाहिँ यही भन्छु, तपाईँहरूले पनि नराख्नु होला कृपया।
हस् हस् हस्, हामी ठेगाना राख्दैनौँ।
अनि सहयोग गरिदिने चाहनेहरूले चाहिँ एकदम तपाईँले यो दुईवटा नानीहरूले चाहिँ हेरेर दुईवटा नानीको दया गरेर
खानेकुरा भन्दा बरु कपडाहरू बढी होस् के बच्चाहरूलाई।
एकदम यो बच्चाहरूको दया गरेर चाहिँ सहयोग गरिदिनु होला भन्छु पनि
खानेकुरा त यता संस्थाबाट आइहाल्छ।
हस्, धन्यवाद दिदी, हुन्छ, धन्यवाद।
है। हस् त।